हामी यो मञ्चमा उभिएका छौँ एउटा साझा प्रतिबद्धता गर्न र साझा खबरदारी गर्न र साझा अनुरोध गर्नको लागि हामी उभिएका छौँ। जसले शान्ति चाहन्छ, जसले परिवर्तन चाहन्छ, जसले राजनीतिक सङ्कटको निकास चाहन्छ, त्यो शक्ति, त्यो पार्टी र त्यो तत्त्वहरूलाई देशमा द्वन्द्वको भुमरीमा धकेल्नको लागि जुन प्रकारको षड्यन्त्र भइरहेको छ, ती षड्यन्त्रहरूप्रति आज हाम्रो यो नवै दल ती षड्यन्त्रको विरुद्धमा ज्यान छोड्नको लागि हामी उपस्थित भएका छौँ। सर्वप्रथम यहाँलाई यही जानकारी गराउन चाहन्छु, नेपालको संविधानले शान्ति प्रक्रियाको बाँकी कामहरू सत्य निरूपण तथा मेलमिलाप आयोगलाई जिम्मा दिइसकेपछि यो निरन्तर अदालतको विषय होइन र उहाँहरूले क्षेत्राधिकार मिच्नु हुँदैन भन्ने हाम्रो पहिलो कुरा हो। सम्मानित सर्वोच्च अदालतलाई हामी भन्न के चाहन्छौँ भने तपाईँहरूले जुन प्रकारको फैसला त अहिले गर्नुभएको छैन, तर पनि एउटा प्रकारको हाम्रो अनुरोध तपाईँलाई के हो भने सामान्य कतिपय विषयहरू नदुखीको कपाल डोरी लगाएर दुखाउँदाखेरि तपाईँहरूलाई नै गाह्रो पर्छ। एकै दिनमा 50,000 निवेदन पर्यो भने त्यो अदालतले कतिको फैसला गर्न सक्छ, जो अदालत आफैले समाधान गर्न सकिरहेको छैन। अहिले हामी हेरिरहेका छौँ, एक वर्षसम्म कामुले चलाइरहेको छ। खै हामीले प्रधान न्यायाधीश पाउने? कामु हुनको लागि कि बिदामा बसेको हुनु पर्यो, कि बिरामी भएको हुनु पर्यो, कि विदेश गएको हुनु पर्यो। आज योभन्दा अगाडि पनि हामीले हेऱ्यौँ, पूर्व प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरा र न्यायाधीशहरूको बिचको खेचतानी पनि हामीले हेरिरहेका छौँ। त्यति मात्र होइन, अहिले हामी यहाँ हेरिरहेका छौँ राजनीतिक दलहरूले न्यायालयलाई एउटा साधनको रूपमा उभ्याइरहेको छ। त्यस कारणले गर्दा सम्मानित सर्वोच्च अदालत र सम्मानित न्यायाधीशहरूलाई हाम्रो तर्फबाट आग्रह के हो भने तपाईँ सर्वोच्च अदालत राजनीतिक दलको साधनको रूपमा काम नगर्नुहोस् र देशलाई शान्ति, स्थिरता र विकासको लागि अगाडि बढ्नुहोस् भन्ने हाम्रो आग्रह छ। आज माओवादी जो परिवर्तन चाहन्छ, अग्रगामी परिवर्तन चाहन्छ, स्थायी शान्ति चाहन्छ, विकास चाहन्छ, सामन्ती उत्पीडनको अन्त्य गर्दै समाजवाद निर्माणको दिशामा अगाडि बढिरहेको छ। हिजो तपाईँले सुन्नुभयो थियो कि थिएन? नसुनेको भए अहिले सुन्नुहोला। हामीले भनेका थियौँ हिजो गाउँपालिका भत्किनेछ, गाविस भत्किनेछ, गाउँपालिका बन्नेछ, नगरपालिका नगर विकास भत्किनेछ, जीविस भत्किनेछ र तपाईँको प्रदेश सरकार बन्नेछ र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउनेछ भनिरहँदा केही एमाले काङ्ग्रेसका स्यालहरूले जङ्गलमा बसेका माओवादीले यस्ता घमण्डी कुरा गर्ने भनेर भनिरहे। तपाईँ सहरमा बसेका सुकिला मुखिलाले गणतन्त्र ल्यायो खै, धर्मनिरपेक्ष ल्यायो खै, समानुपातिक समावेशी ल्यायो खै? हामीलाई जवाब चाहियो। आज यो देशलाई युक्रेनको दिशामा लिन खोजिरहनु भएको छ। आज युक्रेनमा मिसाइल, हजारौँ मिसाइल पड्काएको छ। एउटा मिसाइलको 20 लाख डलर पर्छ, जहाँ 4000 भन्दा बढी मिसाइल प्रहार गरिएको छ। एउटा कम्ब्याट एयरक्राफ्टको 1 करोड 4 लाख अमेरिकी डलर पर्छ, जहाँ 3500 भन्दा बढी विस्फोट भएको छ। आज हामीले हेरिरहेका छौँ प्रहार भएको छ, जहाँ युक्रेनी जनताले खाने घाँस पाएको छैन, बस्ने बास पाएको छैन, सुरुङभित्र आफ्नो जिन्दगी कटाइरहेका छन्। जेलेन्स्कीको उग्र राष्ट्रवादी सोच र अमेरिका र रुसको शक्ति प्रदर्शनको कारणले आज युक्रेन तहस नहस भइरहेको छ। आज नेपालको अस्थिर राजनीतिलाई योजनाबद्ध रूपमा विदेशी शक्तिहरूले नेपालमा फेरि द्वन्द्व गराउन खोजिरहेको छ। केही दुर्गा प्रसाद जस्ता केही व्यापारीहरूले हतियार खरिद गर्ने योजनाका साथ यहाँ विभिन्न कुरा उठाइरहेको छ। हामी पूर्व राजा ज्ञानेन्द्र शाहलाई भन्न सक्छौँ, तपाईँ दुईपल्ट राजा हुनुभयो। एकपटक राजा हुँदाखेरि 2007 सालमा प्रजातन्त्र आयो, 2065 सालमा तपाईँ राजा हुँदाखेरि गणतन्त्र आयो। अब तपाईँ राजा हुन खोजिरहनु भएको छ भने जनगणतन्त्र आउँछ, वैज्ञानिक समाजमा आउँछ। यो कुरा ख्याल गर्नुहोस्। आज धर्मको युद्ध लडाउन खोजिरहनु भएको छ, जहाँ नेपाली जनता धर्म चाहेका छन्, धर्मको युद्ध लड्न चाहेका छन्। नेपाली जनताले अहिलेको पुस्ताले द्वन्द्व चाहेको छैन। त्यस कारणले मेरो आग्रह के हो भने अब हामी नयाँ निकासको लागि हामी तयारी भएर एउटा प्रतिबद्ध गर्न खोजेका छौँ। अहिले काङ्ग्रेस एमालेहरूले माओवादीहरू नमिलुन् भन्न चाहन्छ, विदेशी शक्तिहरूले माओवादी नमिलुन् भन्न चाहन्छ, तर हामी माओवादीहरू मिल्न खोजिरहेका छौँ। किनभने यो देश जनता र वर्गप्रति जवाबदेही हुनको लागि, यो देशको राजनीतिक निकास दिनको लागि, यो देशको स्थायी शान्तिको।
छौँ र रूपान्तर सहित एकता हाम्रो आवश्यकता हो। अब म यहाँ धेरै विषयहरू राख्न चाहन्न पत्रकार मित्रहरू, हामी सबैलाई हाम्रो आग्रह के हो भने द्वन्द्वगत पक्ष माओवादी हो, अर्को पक्ष भने सात दल हो। एकातिर कमरेड प्रचण्डको नेतृत्वमा जनयुद्ध भइरहेको थियो भने अर्कोतिर ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहको नेतृत्वमा संवैधानिक राजतन्त्रको प्रक्रिया अगाडि बढिरहेको थियो। ती द्वन्द्वगत पक्षबीच र सात दल र माओवादी बीचको शान्ति सम्झौता भइसकेको स्थिति र पीडितहरूले न्याय पाउनुपर्छ, तर त्यसको सत्य निरूपण मेलमिलाप आयोगबाट पाउनुपर्छ भनेर हामीले उठाइरहँदा आज